डिभोर्स हुनको लागि केही ग्राउन्डहरू हुन्छन्, ती कुराहरू प्रुभ गर्नुपर्छ भन्ने कन्डिसन हुन्छ कतिपय देशमा भने यदि बिहा चाहिँ तपाईँको 2 वर्षभन्दा कम मात्रै भएको छ, विवाह भएको छ भने चाहिँ तपाईँहरूले डकुमेन्ट सर्भ गर्ने केसमा प्रब्लम हुनसक्छ, त्यसले त्यो ग्राउन्ड मिट गर्छ 12 महिनाको सेपरेसनको ग्राउन्ड। नमस्ते, मेरो नाम सञ्जीव पाण्डे हो, म सिडनी स्थित मण्डला लिगलको प्रिन्सिपल लयर हुँ। आजको यो भिडियोमा हामी अस्ट्रेलियाको डिभोर्सको बारेमा छोटो जानकारी लिएर आएका छौँ। अरू कन्ट्रीहरूमा जस्तै नेपालमै पनि यो नो फल्ट डिभोर्सको चलन छैन। डिभोर्स हुनको लागि केही ग्राउन्डहरू हुन्छन्, जस्तै कुनै किसिमको डोमेस्टिक भाइलेन्सको कुरा हुनसक्छ अथवा अरू इन्फिडेलिटीको कुराहरू हुनसक्छ, ती कुराहरू प्रुभ गर्नुपर्छ भन्ने कन्डिसन हुन्छ कतिपय देशमा भने अस्ट्रेलियामा चाहिँ नो फल्ट डिभोर्सको व्यवस्था छ। त्यसको मतलब के हो भने कसैले डिभोर्स फाइल गरेको छ भनेदेखि त्यसमा चाहिँ दुईटा मध्ये एउटा पार्टीको यो दोष थियो, यो गल्ती थियो भनेर देखाइरहनु पर्ने जरुरी छैन। खालि 12 महिनाभन्दा बढी सेपरेट बसेको र अब फेरि रिकन्साइल हुने, फेरि मिलन हुने सम्भावना छैन भन्ने कुरा प्रमाणित गरिसकेपछि कोर्टले के कारणले तिमीले डिभोर्स गर्यौ भनेर सोधिरहँदैन, त्यसलाई चाहिँ नो फल्ट डिभोर्स भनिन्छ। अस्ट्रेलियामा चाहिँ नो फल्ट डिभोर्सको व्यवस्था छ। यदि नो फल्ट डिभोर्सको व्यवस्था छ भने यसको लिगल रिक्वायरमेन्ट चाहिँ के हो त भन्दाखेरि सबभन्दा पहिलो कुरो चाहिँ तपाईँहरू 12 महिनाभन्दा बढी सेपरेटेड भएर बसेको हुनुपर्छ। Separation under the same roof पनि हुनसक्छ। अन्डर the same रुफको केसमा चाहिँ तपाईँहरूले आफ्नो एफिडेभिटहरू राख्न पर्यो, अनि त्यसपछि अर्को इन्डिपेन्डेन्ट विटनेसको कोही फ्यामिली मेम्बर अथवा चाहिँ नजिकको साथीभाइ जसलाई तपाईँहरूको सेपरेसनको बारेमा थाहा छ उनीहरूको चाहिँ एफिडेभिट पनि राख्नु पर्यो। उनीहरूले चाहिँ एउटै घरमा बसे पनि उनीहरू चाहिँ हस्बेन्ड र वाइफको रूपमा बसेको थिएनन्, छुट्टिएर बसेका थिए, एउटै घर मुनि भनेर राख्नु पर्यो। अदरवाइज 12 महिनाभन्दा बढी फरक एड्रेसमा बसेको छ र हस्बेन्ड र वाइफको रूपमा बसेको छैन भनेदेखि त्यसले त्यो ग्राउन्ड मिट गर्छ, 12 महिनाको सेपरेसनको ग्राउन्ड। र दोस्रो कुरो भनेको चाहिँ अस्ट्रेलियन रेजिडेन्सीको, तपाईँहरू अस्ट्रेलियाको सिटिजन पिआर हुनुहुन्छ भने त भइहाल्यो, होइन यदि टेम्पोररी भिजा जस्तै कुनै स्टुडेन्ट भिजामा हुनुहुन्छ भने चाहिँ अस्ट्रेलियामा 12 महिनाभन्दा बढी बसेको हो भनेर चाहिँ प्रमाणित गर्नु पर्यो। त्यो प्रमाणित गर्ने सबभन्दा सजिलो तरिका भनेको आफ्नो भिजा जुन हुन्छ त्यो पेस गर्ने हो। मतलब कोही अस्ट्रेलियाबाट तपाईँहरू हस्बेन्ड र वाइफ भर्खरै आउनुभएको छ भनेदेखि 12 महिना भएको छैन, स्टुडेन्ट भिजामा हुनुहुन्छ भनेदेखि त्यो ग्राउन्ड मिट भएन। अस्ट्रेलियामा कि पिआर सिटिजन भएको हुनु पर्यो अथवा अर्डिनरी रेजिडेन्ट आउनु पर्यो। त्यसको लागि चाहिँ तपाईँले आफ्नो भिजाको कपी पेस गरेर हामी 12 महिनाभन्दा बढीबाट यहाँ चाहिँ रेजिडेन्ट भएर बसिरहेका छौँ, टेम्पोररी भिजा भए पनि भनेर चाहिँ देखाउन सक्नु पर्यो। त्यो दोस्रो भयो। अनि तेस्रो चिज भनेको तपाईँहरूले आफ्नो जुन विवाह दर्ताको प्रमाणपत्र हुन्छ त्यसको चाहिँ प्रमाणित प्रतिलिपि, त्यसलाई चाहिँ एटेस्टेड गराएर जेपीबाट हुन्छ अथवा लयरबाट प्रमाणित गरेर त्यो पेस गरेको हुनु पर्यो। र चौथो भनेको चाहिँ यदि बिहा चाहिँ तपाईँको 2 वर्षभन्दा कम मात्रै भएको छ, विवाह भएको छ भने चाहिँ तपाईँहरूले काउन्सिलिङ सर्टिफिकेट पनि राखेको हुनुपर्छ। यी बेसिक कुराहरू मिट गरिसकेपछि चाहिँ डिभोर्स फाइल गर्नको लागि केही प्रब्लम छैन। अब डिभोर्स जोइन्टली पनि गर्न मिल्छ, दुवैजनाले एउटै पेपरमा साइन गरेर एफिडेभिटमा साइन गरेर डिभोर्स फाइल गर्यो भने त्यो सजिलो हुने भयो, किनभने एकले अर्कालाई कोर्टको डकुमेन्टहरू सर्भ गर्न पनि परेन, कोर्टले पनि सजिलैसँग डिभोर्स दिन्छ। तर कतिपय केसमा के हुन्छ भने एउटा साइडले डिभोर्स फाइल गरिराखेको हुन्छ, त्यस्तो केसमा चाहिँ अर्को साइडलाई चाहिँ डिभोर्सको डकुमेन्टहरू उसको हातमा पुर्याइदिनु पर्ने जिम्मा हुन्छ जसले डिभोर्स फाइल गर्यो त्यो साइडलाई। र कतिपय केसहरूमा चाहिँ हामीले अस्ट्रेलियामा के देखिरहेको छ भने दोस्रो साइडले चाहिँ जाना जाने अभोइड गर्ने अथवा चाहिँ डकुमेन्टहरू लिन नमान्ने अथवा एड्रेसै नदिने, फोन नम्बर पनि नदिने, त्यो गरेर चाहिँ अभोइड गर्ने केसहरू हुन्छ। त्यो केसहरूमा कहिलेकाहीँ अलिकति डिभोर्स डकुमेन्ट सर्भ गर्ने केसमा प्रब्लम हुनसक्छ। स्टिल प्रायः जसो केसमा चाहिँ त्यो रोकिने भन्ने चाहिँ हुँदैन। अब त्यस्तो केसहरूमा चाहिँ तपाईँहरूलाई तपाईँहरूको लयरहरूले त्यो प्रोसेसहरूमा कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ गाइड गर्न सक्छन्। यो डिभोर्स सम्बन्धी अरू जानकारीहरू लिएर पनि हामी अरू भिडियोहरूमा अझै बढी जानकारीहरू लिएर आउने नै छौँ। आजलाई यति नै, धन्यवाद।